नमस्कार, म मनोज प्रधान हजुरहरूलाई सिलागढी दार्जिलिङ मोडबाट स्वागत जनाइरहेको छु। र यो प्रसारण तपाईँले जयगाउँ भोइस न्युजमा हेर्दै हुनुहुन्छ। र सिलागढी भनेर सुन्ने बित्तिकै तपाईँले सोच्नुभयो होला, सिलागढी? हजुर, सही सुन्नुभयो। सिलागढीको अर्थ हुन्छ, यो नेपाली शब्द हो। शिलाको अर्थ ढुङ्गा हो र गढीको अर्थ जग्गा हुन्छ। अहिले म बिहान 5 बजी नै तपाईँलाई यहाँ दार्जिलिङ मोडबाट तपाईँलाई प्रसारण देखाइरहेको छु र आज यस भ्लगद्वारा तपाईँहरूलाई सिलागढीमा नेपालीको कस्तो योगदान रहेको थियो र कस्तो कस्तो मान्छेहरूलाई यसलाई बनाउनुमा अहम योगदान गर्नुभएको थियो, यो जानकारी तपाईँहरूलाई दिनेछु। र हाम्रो गोर्खाहरूको कहिलेदेखि बसोबासो गर्दै आएको थियो, त्यो नामले नै बताउँछ। र हामीलाई जुन चाहिँ विदेशी भनेर लालछना लाउनेहरूको निम्ति पनि यो भिडियो हो। तपाईँ अगर यो भिडियो मनपर्छ भने तपाईँले सक्दो सेयर गर्नुहोस् होला। र अहिले म तपाईँहरूलाई यहाँ दार्जिलिङ मोडबाट रतनलाल ब्राह्मण, जो हाम्रा लायन्स अफ हिल्स पनि भनेर भन्ने गर्छ, र उहाँको यो मूर्ति जो दार्जिलिङ मोडमा अवस्थित छ, 22 डिसेम्बर 2002 मा यस मूर्तिलाई राखिएको थियो। उहाँले 1900 देखि लिएर 1986, 96, 89सम्म उहाँले योगदान दिनुभएको थियो। उहाँ पहिलो एमपी पनि हुनुहुन्थ्यो र हाम्रो जति पनि जब उहाँ एमपी हुनुहुन्थ्यो, उहाँले पहिलो व्यक्ति थियो सदनमा, संसदमा नेपाली भाषामा आफ्नो शपथ ग्रहण गरेको थियो र आफ्नो मन्तव्यलाई राखेको थियो र घोर विरोध पनि भएको थियो। नेपाली भाषालाई मान्यता पाउनु उहाँको पनि अहम भूमिका रहेको छ। र यसकै उतापट्टि तपाईँले अहिले म लगेर देखाउँदैछु, यहाँ दार्जिलिङ मोडमै हाम्रो तेन्जिङ शेर्पा, जसले 1953 मा हिमाल माउन्ट एभरेस्टमा आरोहण गरेर इतिहास रचेका थिए। र यहाँ उतापट्टि जुन चाहिँ र बिहान अहिलेको तपाईँको 5, 5:30 बजेको छ। दिउँसो यहाँ भिडभाड भएर तपाईँहरू परेसान गर्ने जग्गा हो, त्यही कारण म बिहानै आएर भ्लग बनाइरहेको छु। र यहाँ देख्नु सक्नुहुन्छ, यहाँ तेन्जिङ शेर्पा जसको मूर्ति यहाँ जडान गरिएको छ। र अहिले अरू जग्गा पनि तपाईँहरूलाई लगेर म सिलगढीको इतिहासमा हाम्रो गोर्खेहरूको कस्तो इतिहासहरू, कस्तो योगदानहरू छ, म तपाईँहरूलाई बताउने छु। र जब 1878मा जब रेलवेको काम ब्रिटिसले सुरु गरेको थियो, जो टोय ट्रेन जो हामीले चिन्ने गर्छौँ, त्यहाँदेखि नै हाम्रो नेपालीहरू यस जग्गामा बसोबासो गर्ने गर्थे। र अहिले म तपाईँहरूलाई अझै पनि यहाँका पहिलो एमएलए, गोर्खा एमएलए थिए र त्यहाँ पनि म लगेर तपाईँहरूलाई बताउनेछु र यस भिडियोलाई अन्तसम्म हेरिरहनुहोला।